पालिदिने कसले होइन? कसैले आँखा लाउला फेरि होला कि होइन, लाज हुने यिनीहरूको यस्तो हो।
बोकेर हाम्रो ट्रक जाँदैछ अब।
ट्रक नभन्न, मलाई ट्रक हेर्ने।
ल छिटो। हेलो गुड मर्निङ जोरले अनि मिठो नमस्कार। आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब भने अवश्य गरिदिनु होला। हेर्नु त म त आज बिहानै उठेको नि, आज घामै लागेन, म बिहानै उठेको घामै लागेन, बिहानै 6 बजी उठेर चाहिँ। सो आज चाहिँ अरूले दही चिउरा खायो, म चाहिँ होइन, किनभने मलाई त्यस्तो साह्रो इन्ट्रेस्ट पनि छैन होइन, खान पनि त्यस्तो मन लाग्दैन। सो आज असार 15, अनि हेर्नुहोस् त असार 15मा पानी परेको छैन, तर आज त बिहानै घाम लागेको छैन है। अनि अनुहार नि मेरो खासै राम्रो आएको छैन होला, 12 मासे जत्तिकै आयो होला होइन। सो अनि मुखसुख धुनु पऱ्यो आज बिहानै। अनि बिहानै उठेर आज फेरि काम गर्नु परिरहेको छ क्या, बिहानै त उठेको लास्टै काम गर्नु परिरहेको छ होइन। पानी पर्न लागिरहेको छ, घाम छ, घाम भन्ने लाग्दैन आज, मलाई थाहा भइसक्यो। त्यसो मुख चाहिँ धुवाँ अब। असारे 15को शुभकामना भन्दै। सो आज चाहिँ मम्मी म झरौँ ल, अरूलाई असारे 15 लागेको छ, मलाई चाहिँ अब खै के 15 लागेको छ लागेको छैन। अनि मम्मी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ होइन।
हँसियाले मजाले मसिनो पारेर त्यो छेउदेउ सबै मिलाएर खानै नानी।
यो हाँस
मकैको बोटाहरू सबै म घाँस काटेको।
अनि तपाईँ त्यो नआउनु त ल।
यहाँ फाँडफुँड पार्नु, यो कोदो रोप्ने हो क्या यहाँ। यहाँ कोदो रोप्ने।
ओहो कति चाहिँ खन्नुपर्छ भन्नु त?
त्यहाँ मैले घाँस काटे जति खान्न खान्न।
ल सो ल म चाहिँ अब खन्न गएँ। आज चाहिँ मेरो काम भनेको खन्ने हो होइन, अरूभन्दा पनि खासै त्यस्तो उ छैन, ड्याम ड्याम खन्ने हो।
घाँस काटे जति यता पनि खानु, यता पनि खानु।
कति चाहिँ मुठा काटे घाँस? 4 मुठा काट्छौँ भनेपछि थुप्रै छ क्या यार, आज गइएला जस्तो छ स्वर्ग। कता चाहिँ होला ल। सो आज चाहिँ म यहाँ खन्न आइरहेको छु होइन। बाफ्रे थुप्रो रहेछ त यार। अनि यहाँ के रोप्ने भन्दाखेरिमा अस्ति नै पोहोर चाहिँ रोपेन होइन कोदो, अनि यसपालि चाहिँ कोदो रोप्ने रे भनेर चाहिँ यहाँ टक्क यो त्यति यति देखेर यति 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 घाँस काटेर जति चाहिँ आज खन्नुपर्ने रे। अनि यसो कोदो चाहिँ कता रोप्ने भन्दा यता मासतिर है, यता मासतिर कतातिर रोप्ने हो। अनि यतातिर चाहिँ धानै रोप्छौँ हामी। अनि आज त गइहाल्छ जस्तो यार, बिहानै उठेको आज बिहानै खत्तम होला जस्तो यार। थुप्रै छ उता, एउटा खन्नु पऱ्यो। मकै पनि छ यार, मकै भिन्डी पनि रहेछ, तर फलाएको चाहिँ छैन क्यारे। कता यताबाट खन्नुपर्छ क्या हो। गएँ होइन, एभ्रीबडी यहाँबाट खन्नु पऱ्यो।
त कस्तो थाक्यो यार, यति खन्दा थाक्यो हेर्नु त। तर मैले थुप्रो खने हो नि यार यो त। अब यति खन्ने हो, अनि यति खनिसकेपछि बिदा आजलाई। अनि मैले खाएको पनि पस्छ होइन, कम्प्लिट भइसकेको छ। अनि मम्मीले अब यहाँ सागहरू पनि रोप्नुहुन्छ होला, थाहा छैन यता त। अनि सो म चाहिँ अब यहाँबाट निक्लेको आधी घन्टा जति लाग्यो होला यार मलाई त होइन। त्यस टाइम लाग्यो, टाइम लाग्यो, टाइम लाग्यो। मम्मी यता घाँस काट्दै। तपाईँ घर नजाने?
अहिले जाने।
यो तपाईँलाई दही चुरा खानु मन लाग्यो क्या?
मैले त माथि गएर खाएर नानी खान्थ्यो होला, त खान्थिस् होला भने।
म नजाने, मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन।
नत्र कुदेर गएर 1 लिटर जति लिएर गइदिनु
भयो, म त नजाने।
हिजो कतैबाट चढिएन।
मलाई त ठिक लाग्दैन दही चुरा साँच्ची भन्नुपर्दा। केरा छ, अब त्यही गएर केरा खाने।
दुई नानी राख्दे।
तपाईँ खानु नखाने? हाम्रो घरमा चाहिँ अहिले केही छैन के, भनेको मतलब गाईबस्तुहरू केही छैन। त्यो भैँसी थियो त्यो पनि छैन अहिले। अनि यो चाहिँ मम्मीले ठुलो भाइहरूको लागि काटिदिएको हो होइन मम्मी? ल त्यही हो, अब चाहिँ घर निक्लिनु पऱ्यो। अनि सो बिहानै केरा खाइयो है आज चाहिँ, मिठै होला, मिठै छ। अनि यदि मम्मी बुवालाई, बुवा चाहिँ उता जानुभएको छ, यता माथितिर जानुभएको छ। अनि मम्मी तल घाँस काटिरहनु भएको छ। अनि बहिनी पनि छ माथिबाट, के गरिरहेको छ भने सो तल झरे होइन। अनि यो चाहिँ मम्मी बुवाहरूलाई भनौँ न, मम्मीहरूलाई राखिदिनु पऱ्यो, मलाई चाहिँ पुग्यो बिहानै होइन। म बिहानै त्यस्तो खाजासाजा नि खाँदैन क्या, त्यस्तो कहिले पनि प्रायः प्रायः चाहिँ खाँदिनँ, नत्र कहिलेकाहीँ त खाइन्छ। खनेर चाहिँ आज खाएको खाजा भने पनि भयो, जे भने पनि भयो। सो अनि अब चाहिँ अब घाम लाग्यो भनेदेखि चाहिँ मेरो काम नै छ अझै, लुगा सुगा धुनु पऱ्यो भन्ने छ, लुगा सुगा धुनु पऱ्यो छ अलिअलि काम त किन नहुनु होइन। अब यति चाहिँ राखिदिनु पऱ्यो मम्मीहरूलाई। सो ल गाइज एभ्रीबडी, अब मेरो काम भनेको चाहिँ आजको यसलाई साफ सुथरा हान्ने हो। मैले चाहिँ यहाँ मेरो भेस्टहरू भिजाएर राखिसकेको छु। अनि यहाँ हुनुहुन्छ मम्मी। अनि मम्मीले चाहिँ यो खास गरी मछली पुरै होइन केलाउँदैछ। अनि अलिअलि पकाएर खाने, अरू भरेर राख्ने होइन त। आगो बाल्दैछ मैले त्यहाँ, मर्ने हो क्या हो नि। तर बुझुन भन्दा त खस्रे माछै मिठो लाग्छ मलाई त। ल गाइज, म चाहिँ अब आफ्नो कामतिर गएँ, भात नि खाएको छैन, अहिले आएर चाहिँ खानु पर्ला भन्ने मैले मेरो योजना हो। साबुनहरू पनि हाल्नु पऱ्यो। ल म चाहिँ डेली लुगा धुने धारामा, नुहाउने धारामा आइसकेँ होइन। अनि मैले चाहिँ यहाँ अभियसली सरफ हालेर पानीमा भिजाएर टक्क राखेको छु क्या, अनि टक्क राखेको छु। अनि हेर्दा यहाँ तपाईँहरूलाई म देखाउँछु, मैले झारझुम हेर्दा अब यसलाई निकालेर धोएर अनि टक्क भनौँ न त्यस्तै ब्यालेन्समा गर्छु आज चाहिँ। अनि आजको मौसम नि घाम नि लागेको छैन, आज बिहान पनि घाम लागेन, अनि अहिले पनि घाम लागेको छैन। अनि मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ है, जस असार जनाइरहेको छ, आज असार 15 हो नि त, अनि घाम पनि खासै लागेको छैन, ठिकै छ। अब घाम नलागे पनि लुगा त धुनु पऱ्यो अभियसली। त्यही भएर मैले लुगा सुगा चेन्ज गरेर, नुहाउनु त मैले हिजो नुहाएको, आज चाहिँ टक्क लुगा धोएर चाहिँ अनि ल गाइस, अब चाहिँ मैले सुरु गरेँ ल लुगा धुनलाई। मेरो किनभने लुगा धुनु थुप्रो छ, थुप्रो भन्नाले खानासाना खाएको छैन। आज खाना खाँदाखेरि लगभग एक जति बज्छ होला, सायद 1-2 बज्छ होला। अनि भोक लागिरहेको छ, बिहान त्यही दुई चारवटा कुसा केरा खाएको, त्यति हो, त्यहाँदेखि केही खाएको छैन होइन। त्यही भएर लुगाहरू चाहिँ धेरै छ। अब चाहिँ म सुरु गर्छु। यहाँ लसक्क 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 के गर्नु, बुढी भए धोइदिन्थ्यो होला होइन। कसले हेर्ने, बिहे कसले गर्ने, बुढी ल्यायो भने पालिदिने कसले होइन। हुँ कसैले आँखा लाउला फेरि होइन, लाज हुने भनेको यस्तो हो होइन। ठिकै छ, अब यस्तो भयो। लुगा चाहिँ लास्ट हो यो। अनि यतातिर अरू धोएर राखेको छु, पखाले चाहिँ छैन, मतलब यो साबुन लाएर घसकेटो लाएर साँच्ची होला होइन। म ढाँटेको होइन, एउटा बुढी त म यो लुगा मस्काएरै पालिदिन्छु ल, लेखेर दिन्छु। सो ल म चाहिँ लुगा धुँदैछु अब चाहिँ होइन, एकछिनमा अब सकिनेवाला छ। लगायत खत्तम सक्यो। खतरा टाइमिङ लाग्यो नि यार लुगा धुनु पनि, यति दुई चारवटा लुगा धुनलाई यत्रो टाइम लाग्यो भनेपछि त गाह्रो छ हो। यसलाई यतातिर राखिदिनु पऱ्यो, पानी पऱ्यो भने भरे भिज्छ होइन, त्यसलाई चाहिँ सेभ गर्नु पऱ्यो। ल मैले चाहिँ लुगा ट्याक्क सुकाइदिइसकेँ, एकछिनमा चाहिँ ट्याक्क सुक्छ। सो अब चाहिँ खाना खान जान्छौँ होइन हामी चाहिँ। म चाहिँ अब भात खान लागेँ होइन। अनि यहाँ छ माछा, भुतुना माछा, अनि यहाँ छ आलुको भुजिया, अनि सोले के छ अर्को भन्नाले यहाँ दाल। बुवा यता हुनुहुन्छ, मङ्गुवा हुनुहुन्छ। अनि हामी चाहिँ अब खाना खान लागेको होइन। ल है, अब मैले चाहिँ हात छोडिदिएको होइन है। सो हेलो गाइज, सो म चाहिँ घरबाट तलतिर झरेको होइन। अनि दाइ हुनुहुन्छ यहाँ, अनि दाइ चाहिँ ब्याट बोक्ने होइन, अनि म चाहिँ साथी मैले हालिदिने हो नि त तपाईँलाई।
म चाहिँ ब्याट बोक्ने हिँडेँ भन्ने हो साथी। हो,
सो अनि यता यो चाहिँ रोड हो होइन, यो चाहिँ अफ रोड है, यो चाहिँ हाम्रो हाइवे पूर्व पश्चिमको हाइवे हो, सिन्धुली टु चकमके।
हाइवे हो कि
अनि यहाँ हुनुहुन्छ अगाडि दाइ ब्याट बोक्ने भोलि उरे, अनि पछाडि म छु। अनि यता यो चाहिँ गाउँ है, यता गाउँ छ यतातिर चाहिँ।
अगाडि पनि छ है मान्छे।
ल
त्यहाँनिर यस्तो परेछ
भोलि रोपाइँ यसको चाहिँ ल भट्टाभट रोपाइँ हुँदैछ यता चाहिँ। ए यता चाहिँ रोपिसकेको रहेछ पानीले गरेर। सो अनि हाम्रो गाउँ चाहिँ यता पर्छ, अनि यो पनि पुरै यतातिर गाउँ हो होइन, तपाईँहरूलाई थाहा छ भने। सब म चाहिँ दाइलाई हालिदिँदैछु भारी।
देखाइदियो
कुन कुन लाने हो यो सबै?
यो अहिले भएको
अनि यो कहाँ एक दुई यो आलिम भएको एक दुई डोकामा सक्छ यत्रो लाइन? तिन डोकोमा सकिन्छ लानु तपाईँ?
सक्दैन होला। यो सबै
त्यत्रो उसलाई गरेर तिन डोकोले पुग्छ त अनि।
पुऱ्याउनु पर्छ तिम्रो।
कति कति कठा भन्नु त? यसलाई अपलोड पुरै लोड हालिदिन्छ, अनि दाइले चाहिँ लगाएर उहाँ घोप्ट्याउने भोलि रोपाइँको लागि। सो
भोट चाहिँदैन
किन
400 गर्ने एउटा
तपाईँ हाल्नु अनि त अटेन हो भने म हालिदिन्छु, मतलब चुली बनाउने बेला।
अटेन होइन, चोली बनाउने हो नि, चोली बनाउने हो मैले। त्यो तैँले चोली बनाउने हो, मैले चाहिँ यो डोको भर्ने हो।
ल तिन डोको भने चाहिँ एक डोको त्यहीँ भएन,
के उठ्दैन क्या तिन डोकोमा?
उठ्दैन क्या, तिन डोकोमा कहाँ उठ्छ यो सबै। ल
तैँले हाले मिलाएर हाले अटिन्छ, तैँले मिलाएर हाले अटिन्छ।
ल अब चाहिँ म मिलाएर हाल्छु है त, अब चाहिँ म मिलाएर हाल्छु। ऊ झर सबै।
हाल त तिन डोकोमा जानु पर्यो।
तिन डोकोमा जाँदैन दाइ, भन्नु पर्नु।
हाल्छ नझर्ने गरी हाल होइन, हामीले मिलाएर हाल्नु।
म नझर्ने होइन, पुरै व्यवस्था गरेर हालिदिन्छु म तपाईँलाई।
हालिरहेको छ भारी तल जानु हाल्छ, माथि नै पुग्नुपर्ने हो त।
माथि नै रे
कुले कुले जानु पर्ला जस्तो
खाँदमाथि खाँद हालिदिन्छु ल।
हाल्न बाटो भन्दा।
तपाईँले यता नि झारे कि बाटोमा झर्दै झर्ने कुनै पनि गरौँ कतिको छ? पर्दैन क्या, एक दुई खेप लागोस् न, के भयो त,
चाँडोसम्म उपाय हुन्छ भन्ने योजना मेरो।
फाटाफुट्टा गरिहाल्ने सकिहाल्ने होइन, त्यो योजना हो तपाईँको चाहिँ।
झ्याप गरेको झ्याप सकिहाल्यो भन्ने योजना मेरो चाहिँ।
तर यो
छोटो छोटो बोकेर 10 बजी हिँडेर भने क्या डबल पुग्ने 5 बजी सक्दिनँ। पैसा नभएर भने त्यसरी त भाँचिहाल्छ नि।
भाँचिँदैन, त्यस्तो भाँचिने गरी उ गरे होइन त, सबै त्यसरी भाँचिने। ल भयो जानु।
भयो।
ल यति बोकेर हाम्रो ट्रक जाँदैछ अब।
ट्रक नभन्नु मलाई ट्रक हेर्ने।
ल छिटो त्यसरी जानु। ल
झर्छ झर्दैन होला।
झर्दैन, डोकोको त मरे पनि झर्दैन होइन। ल बिस्तारै जानु, ल गएर आउनु।
फेरि यो रफ्तार गराउने हो नि त।
ल तिन डोकोमा चाहिँ होइन, 4-5 डोकोमा पनि जान्छ होला। सो ल अनि दाइ चाहिँ जानुभयो। सो हामी चाहिँ चोक जानु झरेको, तर पानी हल्का परिरहेको थियो क्या, सिम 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 सिम। अनि दाइ यता आउने रे भनेर टक्कै यता आएको। सो आजको काम चाहिँ जस भइरहेछ, जे भए पनि ब्याट स्याट उ गर्ने काम हो आज चाहिँ, कसैले पनि चिनाउनु पर्ने। सो ल गाइस, हामी चाहिँ आज चाहिँ चोकतिर जाँदैछौँ, कैलाश दाई अनि हामी चाहिँ आज काम गरेर गयौँ आएको, तपाईँलाई थाहा छ नि। अनि सो हामी चाहिँ अब सक्क चोकतिर धेरै दिन पछाडि निक्लिँदैछु म चाहिँ होइन। अनि हल्का पानी परिरहेको छ, बिर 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 बिर। सिज my village, यो चाहिँ मेरो गाउँ is. So ल हामी मान्छे चोकमा हो, अनि पानी परेर कोही छैन चोकमा चाहिँ होइन। अनि दाईहरू हुनुहुन्छ यहाँ आली लाउने, अनि म छु, हामी छौँ। सो आज चाहिँ म यसो चोकतिर झरेको। असार हामी अरूलाई पनि लागेको छ, लाग्नु त हामीलाई पनि लागेको छ, तर हामी चाहिँ खै त्यही त हो नि होइन। अलिक ठुलो पानी परेको छैन, त्यही भएर हाम्रो त्यतिर चाहिँ खेतमा पानी छैन, त्यही भएर सो काम छैन आजकल। हेर न पानी अब असारमा यस्तो छ दिन, हेर्नु त पुरै क्लिन छ क्या, यस्तो क्लिन छ दिन असारमा। अनि हेलो सो लगाए चाहिँ अब चाहिँ रात पऱ्यो हाम्रो होइन। अनि अब चाहिँ बत्ती सत्ती बाल्दैछौँ। अनि यहाँ बोट खेल्नु भइरहेको छ खेल्नेहरू चाहिँ। सो आज चाहिँ अब चोकतिर अलिक धेरै लङ टाइमै बस्यो क्या, भनेको मतलब आउन चाहिँ अघि नै आएको, तर बस्नु चाहिँ अलिक धेरै बसेको हामी यहाँ। सो ल अनि थुप्रो छ तर अलिक देखेको छैन क्या, भनेको मतलब रात निकै परिसक्यो। अनि चोकतिर बसेर सो नेपाली गेम पनि हामी हेर्दैछौँ आज। मेरो अनि भिडियो आजलाई यति मात्रै हुन्छ। ल guys, thank you so much for watching this video. Don't forget to like and subscribe to bell icon भन्दै म तपाईँहरूको प्यारो डोर मोडबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। फेरि भेट्ने हुन्छ अर्को नेक्स्ट भ्लगमा। हाई।